दर्शकवृन्द नमस्कार। हामी अत्यन्तै दुखित छौँ। अहिले बाढी पहिरोको ठुलो कहर छ। तिब्बतबाट आएको ठुलो भीषण बाढी पहिरोका कारण अहिले रसुवा जिल्लामा ठुलो मानवीय क्षति भएको हामीले पछिल्लो समाचार अपडेट पाइराखेका छौँ र त्यसको क्षति, भौतिक क्षति पनि त्यतिकै भएको छ र जनधनको त्यतिकै क्षति भएको हामीले समाचारबाट प्राप्त गरिराखेका छौँ। हामी अत्यन्तै दुखित छौँ। यसमा सरकारले द्रुत गतिमा त्यसको लागि काम गर्दैछ र त्यहाँ जति मानवीय जति क्षति भयो त्यसमा हामी अत्यन्तै दुखित छौँ। अब चाहिँ क्षति नहोस् भन्नका लागि हामी यो कामना गर्न चाहन्छौँ र सरकार र सम्बन्धित निकायले यसमा अहिले काम गरिराखेको हामीले खबर प्राप्त गरिराखेका छौँ। यतिखेर मसँग स्क्रिनमा रसुवाको एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँको नाम दिलबहादुर तामाङ हो। अनि कतिपय व्यक्तिहरू अहिले उहाँको सम्पर्कमा हुनुहुन्न भनेर उहाँले भन्दै हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ। अलिक ठुलो ठुलो भन्नु होला, माइक छैन है, नजिक। अब उहाँलाई फोकस गर्ने कि होइन, अलि अलि त्यहाँ हेर्नु होला त्यहाँ। अनि तपाईँको बारेमा छोटो बताइदिनुहोस् न, कुन गाउँपालिका तपाईँको वडा?
मेरो रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 1 पर्छ।
अहिलेको यो भीषण बाढीले तपाईँको गाउँमा तपाईँको वरपर केही क्षति गरे कि गरेन, के थाहा गर्नुभयो?
हजुर, मेरो गाउँ वरिपरि सबै क्षति भएको छ। मैलुङदेखि लिएर माथिदेखि लिएर अहिले उत्तरगयासम्म नै मेरो विस्थापित बस्तीहरू खोला वारिपारि छन्। अनि त्यही साथीहरूको कसैको अब सम्पर्क छैन, दुःख लागिरहेको छ।
कतिजना तपाईँहरूको सम्पर्कमा हुनुहुन्न अहिले? तपाईँको सम्पर्कमा हुनुहुन्न?
अहिले त्यो खोला वारिपारिको त कसैको पनि छैन, सम्पर्क, फोनै लाग्दैन, सम्पर्कै छैन।
फोनै लाग्दैन,
अलि माथि माथि गाउँको चाहिँ दुईजनासँग सम्पर्क भएको थियो।
त्यो बस्तीहरूमा कतिको बाढी पहिरोको जोखिम थियो?
छेउमै हो सर, यसो खोलाको छेउमा।
खोलाकै छेउमा,
हजुर, खोलाको छेउमा सबै विस्थापितहरू।
भोटेकोशी खोला।
हजुर, भोटेकोशी खोला हो, सबै विस्थापित मात्रै हो त्यो खोलाको छेउमा बस्ने मेरो गाउँ।
अनि तपाईँका आफन्तहरूसँगको सम्पर्क केही भएको छ कि छैन?
मेरो आफन्तहरूकोसँग पनि सम्पर्क छैन।
होइन, परिवारका कुनै सदस्यहरू?
परिवारको मेरो छोरीसँग सम्पर्क गर्यो, छोरी पनि बिरामी भएर एकदमै बिद्रुमा आएको छ। र बिद्रुकबाट पनि उनीहरू एकदमै बाढी आउला भनेर उनीहरू माथि डाँडामा चढेको छ अरे। अनि माथिको मेरो जेठानाहरू थियो काममा, कम्तीमा पनि 50 जना जति मेरो त्यो हाइड्रो पावरमा काम गर्दै हुनुहुन्थ्यो। अब एकजनाको पनि सम्पर्क छैन।
50 जनाहरू तपाईँको सम्पर्कमा हुनुहुन्न अहिले?
छैन अहिले।
बाफ रे बाफ। भनेपछि अब उहाँहरू सुरक्षित स्थानमा जानुभएको होला अथवा सुरक्षित हुनुभएको होला भन्ने हामी कामना गरौँ, होइन, केही क्षति, मानवीय क्षति नहोस्।
हजुर हजुर हजुर
तर तपाईँसँग सम्पर्क बिहानदेखि तपाईँले सम्पर्क गर्दासम्म 50 जनाहरू तपाईँका आफन्तहरू सम्पर्कविहीन छन्।
हजुर, काममा हाइड्रो पावरमा काममा हुनुहुन्थ्यो, उहाँहरूको सम्पर्क विहीन छ अहिले।
अनि अब सरकारले पनि एकदमै आज बिहानदेखि यो जब भीषण त्यहाँ बाढी पहिरो आयो, त्यहाँ मानवीय, त्यहाँ भौतिक क्षति भयो, होइन, मानवीय क्षति नहोस् हाम्रो कामना छ। त्यहाँको प्रहरी कार्यालय पनि पुरै त्यो डुबानमा परेको, होइन, क्षति भएको, त्यहाँबाट त्यो भीषण त्यो बाढीमा परेको, त्यसै गरी त्यहाँको बस्ती नै बगाएको भन्ने हामीले भिडियोमा हेरेका छौँ, देखेका छौँ, समाचारबाट त्यो प्राप्त गरिरहेको समाचार हामी त्यस्ता प्राप्त गरिराखेका छौँ। हामी यसमा अत्यन्तै दुखित छौँ। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? त्यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? योसँग सम्बन्धित रेस्क्युमा काम गर्ने के भन्न चाहनुहुन्छ?
अब आजको यो बाढीबाट अब जति बाँचेको छन् तिनीहरूले चाहिँ अब खोलाको छेउमा होइन, अब सरकारले हाम्रो लागि धेरै ध्यान दिनु पर्छ। हामी एउटा कहीँ पनि अब अर्काको अलि राम्रो ठाउँमा अर्काको जग्गा हुन्छ, सबै विस्थापितहरू मात्रै खोला वारिपारि बसेको थियो। सबैजना आज अब बाँचेको छ भने सबैको लागि अब बचेकोहरूलाई चाहिँ सरकारले अलि राम्रै ठाउँमा हामीलाई व्यवस्थित गरिदिनु होला है, म यो भन्न चाहन्छु। किनभने म पनि अहिले टाढा छु, झापातिर छु। म यो खबर देखेर दुखित छु। मेरो साथीहरू गाउँलेहरू कसैको सम्पर्क छैन
है,
सबै मेरो आफन्तहरू मात्रै छन्, सबै मेरो बासीहरू जिल्लावासीहरू पनि छ, 50 जना त गाउँलेहरू छन् है।
50 जना त्यो भोटेकोशी हाइड्रो पावरमा काम गर्ने उहाँहरू कोही पनि सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ।
हजुर, हाइड्रोपावरमा काम गर्ने साथीहरू छैन, भाग्नै पाएको छैन होइन, उहाँमा धेरै दुःख लागिरहेछ। त्यसकारण सरकारले पनि एकदमै
हुन त यसको पुष्टि हुन बाँकी छ। हामी यो अपुष्ट कुरा उहाँले भनिदिनुहुन्छ।
पक्कै पनि यो सरकारले पुष्टि गर्ला। त्यत्रो मानवीय क्षति नहोस् हाम्रो प्रार्थना छ, शुभकामना छ होइन। सरकारले द्रुत गतिमा अहिले रेस्क्यूको लागि काम गरिराखेको छ। त्यहाँ अहिले रेस्क्यु हुने काम गरिराखेको छ। अनि स्थानीय सरकारदेखि प्रहरी प्रशासन है, राज्यको सबै संयन्त्रले अहिले आजबाट काम गरिराखेको अवस्था छ। तपाईँले भन्नुभयो, हामी अत्यन्त दुखित छौँ। र तपाईँको परिवारमा त केही कुनै क्षति भयो कि भएन? धन कुनै
मेरो परिवार चाहिँ मेरो परिवार चाहिँ अहिले छोरी एउटा मात्रै छ, अरू छोराछोरीहरू माथि केरोङमा छ, कोही काठमाडौँतिरै छ।
धनजनको क्षति?
मेरो परिवारमा चाहिँ केही पनि भएको छैन, तर गाउँले चाहिँ सबै एकदमै हाइड्रोपावरमा काम गर्नुहुन्थ्यो अनि सबै आवत जावत गर्ने, त्यतै काम गर्ने, त्यतै काम गरेर खानेहरू थियो। अहिले चाहिँ खै म त अब चिन्ता लाग्यो उहाँहरूसँग अब भेट्ने हो कि नभेट्ने हो।
50 जना है। त्यसबाहेक कसैसँग सम्पर्क भयो तपाईँको आज बिहानसम्म?
छैन, त्यो घरको दिदीबहिनीहरूसँग चाहिँ एकजनासँग भएर चाहिँ उहाँहरूको श्रीमानको सम्पर्क नभएर उहाँहरू रुँदैछ अरे है, बस्तीमा पनि त्यही भन्ने खबरहरू आइरहेछ।
के के भन्नुभयो उहाँहरूले? के उहाँहरूको आफ्नो श्रीमानसँग आफन्तको सम्पर्क भएको छैन।
हजुर हजुर, सम्पर्क भएको छैन अरे।
हामी अत्यन्त दुखित छौँ। सरकारले यसमा अहिलेको बालेन सरकारले काम गरिराख्ने हामीले देखिराखेका छौँ। हामीले सोसियल मिडियाबाट अथवा मिडियाबाट आम सञ्चार माध्यमबाट थाहा गरिराखेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ त्यहाँका जनताहरूलाई या सरकारलाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब हामी 72 सालको भूकम्पले पनि अब यसरी नै पीडित भएर विस्थापित भएर हामी यसरी खोलाको छेउछाउमा बस्नु पर्यो। अब फेरि यस्तो खोलाको पीडितले गर्दाखेरि अब कति मेरो जिल्लावासीहरू छन् बाँकी बस्छ, त्यो आजको बाढीबाट बाँकी बस्छ, तिनीहरूलाई लागि चाहिँ एकदमै सरकारले हामीलाई एकदमै ध्यान हामीतर्फ जाओस् भन्न चाहन्छु। किनकि हामी सबै एकदमै सबभन्दा देशमा एउटा राजस्वहरू उठाउने बढी उठाउने चाहिँ बढी हुने चाहिँ हाम्रो जिल्लाबाट नै हो है, हामी त्यो बोर्डरबाट नै हो।
त्यो बोर्डरबाट है।
तर हामी त्यहीको जनताहरू एकदमै यस्तो विस्थापित भएर पीडित भएर गरिब भएर खोलाको बगरमा बस्नुपर्ने छ। त्यो भएको कारणले अब हामी बजेकाहरूले चाहिँ अब सरकारले, अहिलेको सरकारले एकदमै पूर्ण रूपमा हामीमाथि एकदमै नजर ध्यान लगाउनु होला म भन्न चाहन्छु। अब बजेको मेरो गाउँले आफन्त जिल्लावासीहरू एकदमै तपाईँहरूलाई म भन्न चाहन्छु, अब बजेकाहरू कति छन् तपाईँहरू पनि एकदमै जोखिममा हुनुहुन्छ, अलिक वरपर तपाईँहरू एकदमै आफ्नो जीवनलाई आफ्नो परिवारलाई ख्याल गर्नुहोला, म यो भन्न चाहन्छु अन्तिममा।
दर्शकवृन्द, उहाँले उहाँका आफन्तहरू 50 भन्दा बढी उहाँका आफन्तजनहरू सम्पर्कविहीन हुनुभएको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यो अपुष्ट समाचार हो, कृपया गरी यसलाई ख्याल गर्नुहोला। सरकारले पक्कै पनि यो बारेमा काम गरिराखेको छ, पछि पुष्टि हुन बाँकी छ। यसकारण उहाँले आफ्नो पीडा पोख्दै हुनुहुन्छ, उहाँका आफन्तहरू सम्पर्कविहीन हुनुहुन्छ अनि उहाँले आफ्ना परिवारजनका सदस्यहरूलाई उहाँले सम्पर्क गर्नुभयो, उहाँहरूसँग सम्पर्क भयो केही व्यक्तिहरूसँग, तर उहाँहरूले पनि जसलाई उहाँले सम्पर्क गर्नुभयो रसुवामा हुनुहुन्छ, उहाँहरूका आफन्तलाई सम्पर्क गर्दाखेरि उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। 50 जना उहाँका चिने जानेकाहरू छिमेकीहरू सम्पर्कविहीन हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूको भौतिक क्षति केही पनि नभएको होस्, उहाँहरू सुरक्षित हुनुभएको होस्, हामीले असल समाचार सुन्न पाइयोस् उहाँको लागि हामी कामना गर्न चाहन्छौँ। अहिले तिब्बत क्षेत्रबाट आएको जुन भीषण बाढीले जुन रसुवामा भोटेकोशीमा रसुवाको भोटेकोशीमा जुन खालको क्षति भएको छ, भौतिक क्षति भएको छ, यसमा हामी अत्यन्तै दुखित छौँ। सरकारले यसमा द्रुत गतिमा काम गरिराखेको छ, काम गरोस् र योसँग सम्बन्धित निकायले प्रहरी प्रशासनदेखि रेस्क्यु टिम यो सङ्घ संस्थाहरूले र सरकारको यो टिमले काम गरोस् र त्यहाँ स्थिति सामान्य अवस्थामा ल्याउनको लागि जहाँ जुन जे घटना घटिसक्यो र अब बाँकी रहेका जो बस्तीहरूलाई मानव त्यहाँका वासीहरूलाई जनतालाई सरकारले सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्न सकोस्, हाम्रो यही शुभकामना र यही माग छ। धन्यवाद।